को कविता सेसनमा म जोड्न चाहन्छु। उहाँ कहिले जुम्लाको प्रतिनिधित्व र कर्णाली प्रदेशको प्रतिनिधित्व गर्नुहुन्छ, कहिले त्यहाँबाट बाँके पुग्नुहुन्छ र बाँकेको प्रतिनिधित्व गर्नुहुन्छ, प्रदेश नम्बर 5 को गर्नुहुन्छ। खास उहाँ जन्मेको जुम्लामा हो, हाल बसाइ उहाँको कोहलपुरमा छ। प्रिय कवि हेमप्रकाश मन्जिललाई म स्टेजमा बोलाउँछु। यसपछि असीम सागरलाई जोड्नेछु।
मेरो कविताको शीर्षक छ म कर्णाली। कुरा पनि कर्णालीका छन् र कविताको शीर्षक पनि म कर्णाली भन्ने छ। 250 वर्ष अघि बडा महाराजले एकीकरण गर्ने बेलामा पराजित भएको म कर्णाली। 250 वर्ष अघि बडा महाराजले एकीकरण गर्ने बेलामा पराजित भएको म कर्णाली, मेरो पराजयसँगै मेटिएका हुन् मेरा विजयका लाखौँ इतिहासहरू, मेरो पराजयसँगै काटिएको मेरो शक्तिशाली जिब्रो, मेरो पराजयसँगै छोडिएका हुन् मेरा दूरबीन जस्ता आँखाहरू, मेरो पराजयसँगै मेटिएका हुन् मेरा विजयका लाखौँ इतिहासहरू, मेरो पराजयसँगै काटिएको मेरो शक्तिशाली जिब्रो, मेरो पराजयसँगै फोडिएका हुन् मेरा दूरबीन जस्ता आँखाहरू। हाल महाराजको पतनपछि पनि मेरो ऐतिहासिक घाउमा खाटा बसेको छैन र दुःख बोकेर बग्न छाडेकी छैन कर्णाली। राजधानी आउँछ भन्ने आशमा जुनको आगो तापेर कैयौँ रातहरू काटियो, मानौ नागको प्रतीक्षामा युग पर्खेकी कुनै नागिनी जस्तै। सुखहरू त आकाश जत्तिकै टाढा राखेर बाँचियो हाउडीको लेक जस्तो चिसो जिन्दगी, मानौ हिउँ परेको रातमा बाटो बिराएको यो युगको सबभन्दा दुखी बटुवा जस्तो। अभावको पाठशाला पुगेर पढियो सुनकेस्रा रानीको कथा, बाँचियो एक खच्चड जिन्दगी, भोगियो शरणार्थी विभेद, मानौ पितृसत्ताका लोग्ने र स्वास्नी जस्तै। रारा जस्ता गहिरा दुःखहरू, फोक्सन्डो जस्ता निला चोटहरू कहिलेसम्म लाग्छन् यो छातीमा, कहिलेसम्म जुत्ताको प्वालबाट बुढी औँलाले संसार चिहाइरहन्छ। रारा जस्ता गहिरा दुःखहरू, फोक्सन्डो जस्ता निला चोटहरू कहिलेसम्म लाग्छन् यो छातीमा, कहिलेसम्म जुत्ताको प्वालबाट बुढी औँलाले संसार चिहाइरहन्छ। महाराजले बनाएको विभेदको पर्खालमा उभिएर गाउन बाँकी छन् केही एल्बम गीतहरू, लेख्न बाँकी छन् केही पाण्डुलिपि उपन्यासहरू, सुनाउन बाँकी छन् एक जहाज कविताहरू। मानौ युगौँ पहिले महाराजको सम्भोगपछि दरबारबाट लखेटिएकी कुनै सुसारे हो कर्णाली, वा जीवनको तुइन तर्न नसकेर नदी किनारमै पति गुमाएर अल्मलिएकी विधवा हो कर्णाली, वा आफ्नै घर वा समाजबाट लखेटिएकी कुनै कुमारी आमा हो कर्णाली। शासकका आँखाहरूबाट सयौँ माइल टाढा म यहाँ नाङ्गै उभिएको छु, अन्नहरूको भण्डारबाट हजारौँ माइल टाढा यहाँ म भोग चपाइरहेको छु, दरबारहरूबाट लाखौँ माइल टाढा म यहाँ बेघर घर बनाउने सपना बुन्दैछु। यदि मैले गणित जानेको भए शासकले पिएका रक्सीका प्यालाहरूभन्दा बढी मैले पिएको एक समुद्र आँसु बढी हुन्थ्यो। 250 वर्षपछि, 250 वर्ष अघि पराजित म कर्णाली आफ्नै रगतको आहालमा उभिएर सिंहदरबार आइपुगेको छु। ए छोटा महाराज, उतिखेरी बडा महाराजले एकीकरण गर्ने बेलामा काटेर ल्याएको मेरो शक्तिशाली जिब्रो यसपाला म सिंहदरबारबाट लिएरै जानेछु, होइन भने त यो बदलाको तलवारले तिम्रो जिब्रो पनि काटिन सक्छ। धन्यवाद।